विराटनगरको भन्सार नाकामा लस्करै बसेका यिनीहरू भारतबाट सामान ओसार पोसार गर्नेहरू हुन्। पछिल्लो एक महिनादेखि केरिङ गर्नेहरूको रोजगारी बढेको छ। सीमावर्ती जोगबनीमा चिनीको मूल्य 65 रुपियाँ प्रति किलो हुँदा 5 किलोमिटर यता विराटनगरमा 105 रुपियाँसम्म पुगेको छ। जिराको मूल्य प्रति किलो 100 रुपियाँ बढी छ। सरकारको गलत नीतिका कारण भारतमा भन्दा नेपालमा वस्तुको मूल्य अत्यधिक फरक भएपछि केरिङ गर्नेहरूले दैनिक चिनी र जिरा लगायतका वस्तुहरू ओसार्ने गरेका छन्। यसबाट यिनीहरूले दैनिक 1000 रुपियाँसम्म आम्दानी गर्ने गरेको बताएका छन्।
50 किलोमा त्यही 400-500।
फाइदा हुन्छ?
फाइदा हुन्छ। यताउति गरेर त त्यही 300 बच्छ।
यता कोइला चाहिँ यता चाहिँ कसलाई के गर्नुपर्छ र यता?
के के गर्नुपर्छ अब धेरैजना हुन्छन् त, घुमा सुमा यता धेरै हुन्छन्।
यो सिजनमा जोगबनीमा चिनीको मूल्य 50 रुपियाँदेखि बढेर 65 रुपियाँ पुग्दा विराटनगरमा चिनीको मूल्य 70 रुपियाँबाट बढेर प्रति किलो 105 रुपियाँसम्म पुगेको छ। सरकारले चिनी मिलहरूलाई संरक्षण गर्ने नीति लिएपछि चिनीको मूल्य ह्वात्तै बढेको हो। भारतमा भन्दा नेपालमा उखुको मूल्य अत्यधिक रहेको र लागत बढी लाग्ने गरेकाले चिनीको मूल्य बढाउनु परेको सुनसरी स्थित इस्टर्न सुगर मिलका महाप्रबन्धक पीके झाले जानकारी दिनुभयो। करिब 9000 क्विन्टल चिनी मौजात रहेको सो उद्योगले 102 रुपियाँ प्रति किलोमा चिनी बिक्री गरिरहेको छ।
नेपालको चिनी मिलको एभरेज रिकभरी 9.5% छ र इन्डियाको एभरेज रिकभरी 13.5-14%सम्म छ, होइन, 12% भन्दा माथि छ, होइन। एउटा त रिकभरी पोइन्ट भयो, होइन। अर्को कुरा चाहिँ त्यहाँ गभर्मेन्टको कन्ट्रोलिङ छ, हाम्रो चाहिँ चिनीमा गभर्मेन्टको रेटको कन्ट्रोलिङ छैन।
नेपालमा करिब 3 लाख मेट्रिक टन चिनी खपत हुने गरेकोमा चिनी मिलहरूले 1,40,000 मेट्रिक टन मात्र चिनी उत्पादन गर्न सक्छन्। बाँकी करिब 1,60,000 मेट्रिक टन चिनी भारत लगायत अन्य मुलुकबाट मगाउनै पर्दछ। सरकारले चिनी उद्योगलाई संरक्षण गर्ने नाममा चिनी आयातमा अत्यधिक 30% भन्सार समेत लगाएको छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि चिनी मिलहरूले आफूसँग मौजात रहेको चिनीको मूल्य अत्यधिक बढाएको उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्।
भन्सार दर बढी छ र साथै जुन छ विदेशी सरकारहरूले जुन छ रोकेको छ चिनी यता पठाउनलाई। अनि भन्सार दर सहुलियत दरमा चाहिँ नेपाल सरकारले आफ्नै निकायहरूलाई भनेको छ ल्याइदे भनेर चिनी। अब उनीहरूले पनि हात खडा गरेको छ दसैँको मुखमा।
उद्योगहरूमा चिनीको मौजात रित्तिँदै गएको र चाडबाडको समय नजिक आइसक्दा समेत सरकारले चिनी मगाउने छाँटकाँट देखाएको छैन। भारतसँग चिनी आयातको कोटा माग्ने र भन्सार दर आधा घटाउने हो भने चिनीको मूल्य 30 रुपियाँ प्रति किलोसम्म सस्तो हुने चिनी आयातकर्ताहरूले बताएका छन्। मोहन मानन्धर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।